रास्वपा नेतृत्वको सरकारले 2048 साल यताका उच्च पदमा पुगेका पदाधिकारीको दुई चरणमा सम्पत्ति छानबिन गर्ने भइसकेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा रहने गरी छानबिन आयोग गठन गरेको छ, जुन आयोगले पहिलो चरणमा 2062-63 साल यता उच्च पदमा बसेका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्नेछ। सरकारको यो निर्णयसँगै वर्तमान मन्त्रिपरिषद र नवनिर्वाचित रास्वपाकै सांसदहरूको सम्पत्ति छानबिन होला वा नहोला भन्ने प्रश्न पनि उठिरहेको छ, किनकि वर्तमान सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्दा नै अनपेक्षित र ठूलो मात्रामा विवरण पेश गरेका छन्। कतिपय मन्त्रीहरूको सम्पत्तिको स्रोतमै आशंका व्यक्त गरिएको छ भने प्रचलित कानून अनुसारको हदभन्दा बढीको जग्गा रहेको पनि देखिन्छ। तर यो विषयमा सरकारले आफै गठन गरेको आयोगले आफैलाई कसरी छानबिन गर्ला? यदि छानबिन गरे पनि के त्यो छानबिन पारदर्शी होला भन्ने प्रश्न उठेको छ। यस्तोमा सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछाने भने भ्रष्टाचार छानबिन आयोगको दायरामा आफूहरू पनि परिसकेको बताएका छन्। रविले अबको छानबिन आयोगले आफू लगायत सरकारका मन्त्रीहरूको पनि छानबिन गर्ने दावी गरेका छन्।
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ। मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
रास्वपाले दल स्थापना हुँदा नै सुशासन स्थापनार्थ विगतमा उच्च पदमा बसेका सबै नेतादेखि कर्मचारीको सम्पत्ति छानबिन गर्ने एजेन्डा तय गरेको थियो। जसअनुसार नै निर्वाचन अघि पनि रास्वपाले यही एजेन्डालाई जनतामाझ प्रतिज्ञा पत्रको रूपमा लगेको थियो र निर्वाचन परिणाम आफ्नो पक्षमा आएपछि रास्वपाले आफ्नै प्रतिबद्धतालाई कार्यान्वयनमा लान खोजेको छ। तर यो कदमले रास्वपा आफैलाई पनि केही हदसम्म अप्ठ्यारो पर्ने देखिन्छ, किनकि सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत देखाउन नसकेमा आफै दण्डित हुनुपर्ने अवस्था आउनेछ। उता रास्वपाले पारदर्शिताकै लागि आफ्नो सांसदहरूको समेत सम्पत्ति खुलाउनु पर्ने बाध्यात्मक अवस्था नीति अवलम्बन गर्दैछ। भ्रष्टाचारको जरा उखेल्ने रविको प्रतिबद्धता। यो वर्षलाई प्रमुख रूपमा भ्रष्टाचार विरुद्धको अभियान राज्य तहबाटै सञ्चालन गर्ने रास्वपाको तयारी छ। पार्टी सभापति रवि लामिछानेले वैशाख 1 गते नयाँ वर्षको शुभकामना दिँदै नै यो वर्ष भ्रष्टाचार विरुद्धको अभियानमा केन्द्रित रहने संकेत गरेका थिए। उनले फेसबुकमा भनेका थिए, खिल निकाल्ने वर्ष हो, मज्जाले दुख्छ, सहने शक्ति मिलोस्। सत्तारूढ दल रास्वपाको हैसियतमा रहेका बेला रविले दिएको यो अभिव्यक्तिलाई पुरानो वा नयाँ सबै दलका नेताहरूमाथि छानबिन गर्ने विषयमा नै इङ्गित गरेको छ। यसै विषयमा थप प्रष्टीकरण दिएका सभापति रविले विगतको राजनीतिबाट हुने गरेका व्यथिति, भ्रष्टाचार र कुशासनलाई नै खिलको रूपमा लिएको व्याख्या गरेका छन्।
सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नुपर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई।
वर्तमान सरकारले भ्रष्टाचार मुक्त देश निर्माणका लागि राजनैतिक अभियान थाले तापनि धेरैले निष्पक्ष छानबिन र दोषीमाथि कारवाही हुनेमा भने शङ्का व्यक्त गर्दै आएका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएका कङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा अझैसम्म पक्राउ पर्न नसक्नु तथा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कामाथि पनि उचित अनुसन्धान हुन नसकी रिहा हुनुले पनि यो कदममा सरकार पूर्णतः सफल हुनेमा शङ्का नै देखिन्छ।